हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आजको मेरो भिडियोको विषयवस्तु Anthropology and the Conservation of Biodiversity रहेको छ, जसलाई ओर्लोभ बिएस एन्ड ब्रस 1996द्वारा लेखिएको छ। कन्जर्भेसन प्रोटेक्टेड एरियाजको गेम हन्टिङदेखि अथवा ट्रेडिसनल लाइफ्सहरू, बर्ड वाचिङ अथवा कुनै एउटा फरेस्टको सर्टेन एन्डेन्जर्ड स्पेसिसलाई जोगाउनु पर्छ भन्ने कुराहरूबाट आयो। अर्को ती ठाउँहरूलाई लार्जर एरियासँग इन्टिग्रेट गरेर people and the conservation area अथवा फरेस्टसँग नियरेस्ट पिपल र जोइनिङ एरियाका पिपलहरूको ल्यान्डस्केप म्यानेजमेन्टसँगको सम्बन्ध हेर्नुपर्छ। यो तिनवटा एङ्गलबाट आएको छ भन्छ। यसको हिस्ट्री धेरै पुरानो छैन भनेर लेखक भन्छन्। यो 1996तिरको आर्टिकल हो। त्योभन्दा 25 वर्ष अगाडि अर्थात् 1970sतिरबाट कन्जर्भेसनको कुरा आएको हो। जति बेला पार्टिसिपेटरीको कुरा आउन थाल्यो, त्यति बेला कन्जर्भेसन र सस्टेनेबल डेभलपमेन्टको कुरा पनि आयो। सस्टेनेबल डेभलपमेन्टसँगै कन्जर्भेसनको कुरा आउनुको कारण वर्ल्ड वाइड रूपमा धेरै कोलोनाइज्ड स्टेटहरू फ्री हुन थालेका थिए र त्यहाँ डेभलपमेन्ट गर्ने सन्दर्भमा मल्टिपल नाराहरू लिएर आएका थिए। जस्तै एग्रिकल्चर प्रडक्सन र प्रोडक्टिभिटीको कुरा पनि लिएर आएका थिए, टुरिज्म म्यानेजमेन्टको कुरा पनि लिएर आएका थिए, वाटरसेड म्यानेजमेन्टको कुराहरू पनि लिएर आएका थिए, फरेस्ट इकोलोजी, इन्भाइरोमेन्ट र इन्भाइरोमेन्ट पपुलेसनको कुराहरू, त्यसका कन्ट्रोलका कुराहरू लिएर आएका थिए। जति पनि विकास वेस्टमा भइसकेको थियो, त्यो अवेरनेससँगै प्रोटेक्टेड एरियाको कन्सेप्ट एमर्ज 1970sमा भइसकेको थियो भन्ने कुरासँग जोडिएको छ। यहाँ एन्थ्रोपोलोजिस्टको रोल के हुने भन्ने कुराहरू मोर इम्पोर्टेन्ट छ। कल्चरल इकोलोजीको ब्रेक थ्रुदेखि नै 1980sमा जुलियन स्टेवार्डले लिएर आएदेखि नै इकोलोजिकल एन्थ्रोपोलोजी एउटा सब फिल्ड एमर्ज भएर आएको थियो। कल्चरल इकोलोजीसँग अरू कल्चरल एस्पेक्टका कुरा, मल्टिलिनियर इकोलोजिस्टका कुरा गर्न थाले। इकोलोजिकल एन्थ्रोपोलोजी एज अ डिसिप्लिनको विकास भएर आयो। केही पोलिटिकल एन्थ्रोपोलोजिस्टहरूले टेरिटोरीको कुरा पनि लिएर आएका थिए, जस्तै फरेस्टलाई लोकल पिपलले प्रोटेक्ट गर्ने कि जिल्लाले प्रोटेक्ट गर्ने कि नेसनल गभर्मेन्टले प्रोटेक्ट गर्ने कि भन्ने कुराहरूसँग जोडिएर आयो। तर त्यो कसैले गर्नु परेन, किनकि पहिलो कुरा त त्यो आफसे आफ म्यानेज थियो, किनकि त्यो नेचुरल फरेस्ट थियो। त्यो नेचुरल फरेस्टमा मान्छेहरू बस्ने क्रममा त्यहाँ पुगे, केही ठाउँहरू फाँडेर खेती गरे होलान् अथवा एज it is राखेर वस्तुचरण बनाए होलान्। त्यो त्यसरी म्यानेज भइरहेको थियो। त्यो एरियालाई ओभर ग्रेजिङ भयो, ओभर एक्सप्लोइटेसन भयो, ओभर पपुलेसन प्रेसर भयो, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने कुराहरू आउन थाल्यो। त्यसलाई कसले कन्ट्रोल गर्ने, टेरिटोरी कसको हुने भन्ने सन्दर्भमा अथवा जङ्गल लोकलको हो कि नेसनल गभर्मेन्टको हो कि भन्ने कुराहरू भयो। यी विभिन्न खाले इन्ट्रेस्टहरू आउँदा एन्थ्रोपोलोजिकल रिसर्चका कुराहरू पनि जोडिने भयो, किनकि एन्थ्रोपोलोजिस्टले लोकल पिपलको स्टडी पहिल्यैदेखि गर्थे, आइसोलेटेड कम्युनिटीहरूको स्टडी गर्थे। त्यसै सन्दर्भमा एन्थ्रोपोलोजिस्टहरूको इन्ट्रेस्ट त्यतातिर जान थाल्यो र त्यहाँ धेरै वाटरसेड म्यानेजमेन्ट र फरेस्ट म्यानेजमेन्ट, प्रोटेक्टेड एरिया म्यानेजमेन्टका कुराहरूमा, विशेष गरी वेटल्यान्ड म्यानेजमेन्टका एरियाहरूका कुराहरूमा एन्थ्रोपोलोजिस्टहरूको रोलको कुरालाई, इस्युजलाई हाइलाइट गर्न थालियो। इन्भाइरोमेन्टलिजमको इस्युजहरूमा किन आजको दिनमा एन्थ्रोपोलोजीमा क्लाइमेट चेन्ज, डिजास्टर रेजिलियन्सका टपिकहरू पढिन्छ त, प्रपर्टी रिसोर्स म्यानेजमेन्टका कुराहरू पढिन्छ त? पहिलो कुरो प्रोजेक्ट म्यानेजमेन्ट भने जस्तै कुनै डेभलपमेन्ट फिजिकल इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्ने भने जस्तै फरेस्ट इकोलोजी इन्भाइरोमेन्ट पनि म्यानेज गर्नुपर्छ भन्ने सन्दर्भ आइसकेपछि त्यो कुरामा कसको नलेज थ्योरी हुन्छ त? जो चाहिँ लोकल पिपलहरूको हो, तिनीहरूको स्टडी गर्ने साइन्स भनेको एन्थ्रोपोलोजी हो र एन्थ्रोपोलोजिस्टहरूको रोल मोर हुन्छ भन्ने आफ्नै इन्ट्रेस्ट भएकाले एन्थ्रोपोलोजिस्टहरू ओभरवेल्मिङली त्यतातिर इन्ट्रेस्ट राख्न थाले र कसैले एडाप्टेसन इकोलोजीको स्टडी गरे, कसैले इन्डिजिनियस नलेजका कुराहरू गर्न थाले, कसैले प्रोटेक्सनका कुराहरू र कसैले एथ्नो इकोलोजीका कुरा गर्न थाले। यी विभिन्न फिल्डबाट कन्भर्स हुँदै मिसिँदै मिसिँदै आएका कुराहरू देखिन्छ। यो कुरालाई यहाँ राइटरले हाइलाइट गरेका छन्। पहिले।
एथनोलोजी भनिन्थ्यो। त्यसैले पिपलको लाइफलाई कल्चर, फोकलोरहरू, रिचुअल्सहरू र किनसिपको स्टडी गर्थ्यो। त्यसले आफ्नो एरिया ठुलो बनाउँदै लगेपछि एडप्टेसन लोजीका कुराहरू आए। त्यही कन्टेक्स्टमा कन्जर्भेसनको एरियामा पनि एन्थ्रोपोलोजिस्टहरूको इन्ट्रेस्ट बढ्न थाल्यो। एन्थ्रोपोलोजिस्टले अफन क्यालकुलेटिभ डाटा खासै लिँदैनन्, लङ्गिट्युडिनल र इन्टरभ्यू बेस्ड केस स्टडी हेर्छन्। एउटा सानो ग्रुप अफ पपुलेसनलाई अब्जर्भ गर्छन्, तिनीहरूको न्यारेसनलाई सुन्छन् र तिनीहरूलाई त्यो त्यस्तो खालको मेथडको ट्रेन्ड हो। त्यही कुराहरू एनजिओसँग अथवा गभर्मेन्ट अर्गनाइजेसनसँग के लिङ्क हुन्छ अथवा एक्सटर्नल एजेन्सीहरूलाई नलेज कसरी काम लाग्छ भन्ने कुराहरू कहिलेकाहीँ एनजिओ आइएनजिओजहरूको डेटाहरू र अर्गनाइजेसन्सहरूका डेटाहरू पनि हेर्ने गर्छ भन्छ। कुनै एउटा प्रोटेक्टेड एरिया अथवा फरेस्ट एरिया अथवा वेटल्यान्ड एरिया अथवा नेसनल पार्कका वरिपरि कम्युनिटी पिपलहरू, त्यहाँका म्यानेजर्सहरू, त्यहाँका फरेस्टका डिएफओहरूसँग त्यो खालको सर्वेहरू गर्छन्। केही सर्ट सर्वेहरू, हाउसहोल्ड पपुलेसनको एक्टिभिटीका कुराहरू सोध्छन्। त्यस्ता कामहरू गर्ने मेथड हो। त्यसपछि एन्थ्रोपोलोजीको पब्लिकेसन कस्तो हुन्छ भन्ने कुराको रिसेन्ट एक्जाम्पल जस्तै मानबहादुर छेत्रीले स्टडी गर्नुभएको मनाङको एग्रिकल्चर सम्बन्धी स्टडीहरूको एक्जाम्पल दिन सकिन्छ। ह्युमन अर्गनाइजेसन भन्ने journal, Society and Natural Resource भन्ने journal, MBO or the Ecology etcetera जर्नलमा पब्लिस भएका आर्टिकल्सहरूको एक्जाम्पल दिन सकिन्छ। त्यसै गरी विभिन्न बुकहरूमा पनि कन्जर्भेसनका कुराहरू पाइन्छन्। कहिलेकाहीँ एनजिओ आइएनजिओहरूका पब्लिकेसनहरूमा पनि देखिन्छ। नेपालको सन्दर्भमा मार्टिन चाउले पनि धेरै जर्नलहरू गर्छ। अहिलेका युनिभर्सिटीका जर्नलहरूमा पनि पाइन्छ। कहिलेकाहीँ न्युज पेपरहरूमा पनि कोलमको रूपमा एडभोकेसी गरेर लेखिन्छ। प्रोटेक्टिभ एरियाले बेनिफिट हुनुपर्ने मान्छेहरूलाई फोकस गरेर तिनीहरूको राइट्स क्लेम गरेर एडभोकेसी गरिन्छ। प्रोटेक्टेड एरिया, फरेस्टेसन, इकोलोजी, इन्भाइरोमेन्टसँगको कुरासँग जोडेर लेखिन्छ। कन्जर्भेसनसँग सम्बन्धित जति रिसर्च गरिन्छ, जुन मेथडले गरे पनि रिसर्चहरू केस स्टडीको रूपमा वा सिनियरिटी फर्ममा लेखिएको हुन्छ। त्यो न्यारेटिभ फर्ममा पब्लिकेसन गरिन्छ। नेटिभ, लोकल्स एन्ड कन्जर्भेसनालिस्टहरू यी सबै रिसर्चका सब्जेक्ट हुन्। नेटिभ पिपल तथा लोकलहरू मिसपपुलेसन हुन सक्छ। कन्जर्भेसनालिस्टहरू भनेको कन्जर्भेसनको काम गर्न भनेर आएका एनजिओ आइएनजिओहरू जस्ता अर्गनाइजेसन्सहरू र एजेन्सिजहरू हुन्। मान्छेहरूसँग पनि कहिलेकाहीँ कोअर्डिनेटिङ गरेर गर्ने गर्छन्। प्रोटेक्टिभ एरियाको कन्सेप्ट नै मान्छेले इलोजिकल तरिकाले फार्मिङ गर्यो, इलोजिकल तरिकाले ग्रेजिङ गर्यो, इरेसनल तरिकाले पोचिङ गर्यो। त्यस कारणले वन जङ्गलको वाइल्ड लाइफको इन्डिभिजुअल एक्जिस्टेन्स र इकोलोजिकल एक्जिस्टेन्स तथा वाइडर ल्यान्डस्केपमाथि खतरा छ भन्ने भाष्यहरू आउन थाले। इन्डिजिनियस पिपलहरूबाट अथवा लोकल पिपलहरूबाट खतरा छ भन्ने कुराहरू थियो। तर रिसर्चको क्रममा के भनिन्छ भने इन्डिजिनियस पिपलले स्मल स्केलमा मात्रै एक्सप्लोइटेसन गर्छन्, दुई चारवटा एनिमल्स मार्छन्, दुई चारवटा गाईबस्तु चराउँछन्। त्योभन्दा ठुल्ठुला मान्छेहरूका विकास निर्माणका कामहरू छन्, एक्सटर्नल पपुलेसनहरू बस्छन्, ठुल्ठुला सहरहरू बस्छन्, त्यसबाट फोहोर व्यवस्थापनको समस्या हुन्छ, उद्योगहरू स्थापना गरिन्छ, ती उद्योगहरूले ठुल्ठुला रुखहरू काट्छन्, पोचिङ गर्ने ठुल्ठुला गिरोहहरू हुन्छन् जसले रातारात आर्मीसँग मिलेर चोरी सिकारी गर्छन्, गैँडाको खाग, हात्तीको पुच्छर तथा धाराहरू इलिगल्ली ट्रान्सफर गर्छन्, उनीहरूबाट खतरा छ, यो बुझ्नुपर्छ भनिएको छ। यो बुझ्नलाई इन्डिजिनियस पिपलसँग प्लेस बेस्ड नलेज छ। नेटिभ पपुलेसनका स्मल स्केलबाट थ्रेट त्यति आएको छैन, बरु लार्ज स्केलको पपुलेसन अथवा विकास निर्माणका कार्यको अथवा टुरिज्मबाट अथवा पोचिङ तथा स्मग्लिङबाट त्यस्ता खालका थ्रेटहरू भएका छन्। थ्रेटहरू अन्य एक्सटर्नल कारणहरूबाट हुन्छ, जुन इकोलोजी फरेस्टमा पानी नपर्नुको कारण, ग्लोबल वार्मिङ अथवा क्लाइमेट चेन्ज अर्कै ठाउँमा भएको कारणले पनि त्यो ठाउँमा थ्रेट भइरहेको हुन्छ। त्यस्ता लोकल पपुलेसनबाट खतरा छ भन्ने कुरा चाहिँ हास्यास्पद कुरा हो, त्यस्तो होइन भनिएको छ। अहिलेसम्म अर्थात् 1960s 1970s सम्म इन्डिजिनियस पिपलले प्लान्ट्स तथा एनिमल्स र इन्भाइरोमेन्टलाई ब्यालेन्समा राख्दै आएका छन् भनिएको छ। हजारौँ वर्ष उनीहरू त्यही फरेस्टमा बसेर आए। उनीहरूले त्यो मासेनन्। गाईबस्तु पनि पाले, हन्टिङ पनि गरे, फार्मिङ पनि गरे, फिसरी पनि गरे, तर पनि उनीहरूको एरियामा कुनै थ्रेट थिएन। 1960s 70s पछि मात्र थ्रेट आएको हो। त्यसकारण त्यो थ्रेटको लागि उनीहरूलाई ब्लेम गर्नुभन्दा लोकल पिपलसँग नलेज छ, उनीहरूसँग इकोलोजिकल एडप्टेसनको मेथड छ भन्ने बुझ्नुपर्छ। त्यो रोल एन्थ्रोपोलोजिस्टहरूको हो। त्यसकारण थ्रेटको कारण लोकल पिपल होइन भन्ने कुरा बुझाउन पनि एन्थ्रोपोलोजिस्टहरूको आवश्यकता छ भनिएको छ। इकोलोजिकल्ली नोबल सेभेज भनेको इनोसेन्ट तर नेटिभ पिपलहरू जसको वे अफ लाइफ चाहिँ सेभेज छ भन्ने हो। उनीहरू बसेको ठाउँको विकास हुन सकेन भन्ने एउटा दृष्टिकोण छ। तिनीहरूले विकास गर्न दिएनन्, ओभरग्रेजिङ गरे, घाँसपात तथा दाउराको लागि धेरै रुख कटान गरे, बाढी पहिरोलाई रोकथाम गरेनन् भन्ने कुराहरू एउटा भ्यू हो भने अर्को तिनीहरू त्यहाँ लङ टाइमदेखि बसिरहेका छन्, उनीहरू इको फ्रेन्डली भएर बसेका छन् भने त्यहाँ दुइटै खालको नलेज छ। त्यसकारण एगेन्स्ट अर फेभर दुइटै खालको अन्डरस्ट्यान्डिङ छ भनेर भनिएको छ। फेभरमा 122वटा आर्टिकलहरू छन् भने एगेन्स्टमा 116वटा आर्टिकलहरू छन्। रिसर्च गर्दा देखियो र राइटरले भनेका छन्। यहाँ अलास्काको नेटिभ पिपलको इक्जाम्पल पनि दिएको छ। कमर्सियल हन्टर्स र फिसरम्यानहरूभन्दा लोकल पिपलबाट लेस थ्रेट छ भनेका छन्। यस्ता खालका कुराहरूले पनि एन्थ्रोपोलोजिकल इन्भल्भमेन्टलाई जस्टिफाई गर्छ। अर्थात् एन्थ्रोपोलोजिस्टहरूले लोकल पिपलको नलेजलाई भ्यालु गर्छन्, त्यसकारण तिनीहरूसँग सर्वे गर्छन्, इन्टरेक्ट गर्छन्, रिसर्च गर्छन् भन्ने कुरा गरिएको छ। ती कुराहरूलाई पब्लिकेसनमा लानुपर्छ र एन्थ्रोपोलोजिस्टहरूले विभिन्न जर्नल्स र राइटिङ्समा लाने गर्छन् भनिएको छ। कोर एरिया एकदमै स्पेसिफिकली प्रोटेक्टेड हुन्छ भने अलिकति थिनली पोल्युटेड अथवा कम्युनिटीको नजिक भएको ठाउँलाई यो एरियासम्म तिनीहरूले चरन तथा घाँस दाउरा कलेक्ट गर्न हुने भनेर छुट्याइएको र सर्टेन एनिमल्सको हन्टिङ गर्न नपाउने भनिएको हुन्छ। हन्टिङ गर्छौ भने यो यो एनिमल्स मात्र गर्न पाउने भनेर छुट्याइएको हुन्छ। त्यो बफर जोन हो। अर्थात् buffer zone is area between the community and the core area or protected area or national park. यो एरिया लिमिटेड हुन्छ। यस्ता बफर जोन्सहरूदेखि लिएर कोर एरियासम्मको सबैलाई एउटा अम्ब्रेला टर्मको रूपमा प्रोटेक्टेड एरिया भनिन्छ। कुनै ठाउँमा टोटल डाइभर्सिटीको कुरा हुनसक्छ, कुनै स्पेसिफिक एनिमल प्रोटेक्सनको कुरा हुनसक्छ। जस्तै चितवनको केसमा सिँगे गैँडा र रोयल बेङ्गल टाइगर प्रोटेक्सनलाई बढी फोकस गरिएको छ। तर त्यसो भनिरहँदा बर्ड वाचिङको कुरा पनि छ। त्यहाँको वाइल्ड लाइफ रिसोर्टबाट एनिमल सफारीहरू लिएर गइन्छ। त्यो कति एरियासम्म लान पाइने भन्ने कुरा हुन्छ। वर्षभरिको सर्टेन ट्याक्स तिरेका हुन्छन्। त्यस्तो ठाउँमा टुरिज्मलाई प्रमोट गर्ने पर्पोजले पनि प्रोटेक्ट गरिएको हुन्छ। जेसुकै भए पनि त्यो प्रोटेक्टेड एरिया भनेको एउटा कन्जर्भेसनको एरिया भन्ने बुझिन्छ र त्यसलाई अम्ब्रेला टर्मको रूपमा प्रोटेक्टेड एरिया भनिन्छ। त्यसमा एन्थ्रोपोलोजिस्टहरूले वन जङ्गलको स्थितिको पनि स्टडी गर्न सक्छन्। घाँस दाउरा, बायोटिक अबायोटिक एनिमल्सहरूदेखि लिएर एनिमल्सको बिहेभियर लगायत सबै कुराहरू हेर्दै हेर्दै पिपलको न्यारेटिभहरू सबै उनीहरूको सब्जेक्ट टपिक हुन्छ। त्यहाँबाट उनीहरूले जुन नलेज लिएर आउँछन्, त्यो नलेज पिपल बेस्ड हुन्छ, स्पेसिफिक हुन्छ र मोर रिलायबल हुन्छ, साथै कन्टेक्चुअल पनि हुन्छ र त्यसलाई हामी कन्जर्भेसनको डेभलपमेन्टको कन्टेक्स्टमा जोडेर पब्लिकेसनमा लैजान्छौँ भनिएको छ। लोकल पिपलहरूले जुन कस्टमरी प्र्याक्टिसेसहरू गर्दै आएका छन् अथवा उनीहरूको वे अफ लाइफसँग रिलेटेड कुराहरूले पुग्ने थ्रेट थोरै मात्रै हुन्छ। केही केही सन्दर्भमा मात्रै एक्सेप्सनल केस हुनसक्छ, नत्र चाहिँ त्यसलाई सपोर्ट गर्छ। रिसोर्स डिक्रिज गर्नुभन्दा कन्जर्भेसन गर्नेको विपरीतमा जानुभन्दा यसले कन्जर्भेसन गर्ने रोल प्ले गर्छ भनिएको छ। एकाडेमिक स्टडी र अप्लाइड फिल्ड जस्तै रोबर्ट च्याम्बर्सहरूले पुटिङ the last first भन्ने कुरा गरे, कन्जर्भेसन तथा पार्टिसिपेन्ट्सको कुरा गरे। त्यो एप्लाइड फिल्ड हो। त्यो नलेजलाई उनीहरूले ठुल्ठुला एजेन्सिजमा काम गरेर रेप्लिकेट पनि गरे। रिसर्च मात्रै गरेनन्, कामसँग पनि जोडे। कसै कसैले आजभोलिका एकाडेमिसियन्सहरूले, पिएचडी स्कलर्सहरूले एकाडेमिक कुराहरू मात्रै गर्छन्, रिसर्च गर्छन् अनि ल्याएर पब्लिक गर्छन्। यसभित्र प्लान्ट जेनेटिक रिसोर्स के हो, प्लान्ट जेनेटिक रिसोर्सका कुराहरूलाई इन्टरनेसनल लेभलसम्म पुर्याउनुभन्दा पहिले त्यसको भ्यालु जानेको हुन्छ। एग्रिकल्चर तथा फरेस्ट्रीका कुराहरूमा लोकल टाइप्सहरू, भेराइटिजहरू, क्रप्स भेराइटिजहरू जानेका हुन्छन्। कतिपय जङ्गली च्याउहरू, सागपातहरू खानु हुँदैन भनेर हामी कतिपयले खाँदैनौँ, तर आदिवासी जनजातिहरूले ती कुरा खान्छन्। उनीहरूले खाँदा खाँदै ती कुराहरू थाहा पाएका हुन्छन्। उनीहरूलाई यति प्रोटिन, यति भिटामिन, यति क्याल्सियम, यति आइरन भन्ने कुरा थाहा नहोला, तर यो पौष्टिक छ भन्ने कुरा जाने बुझेका हुन्छन्। अब त्यसलाई जोगाउनुपर्छ भन्ने कुरा गर्न थालिएको छ। त्यो चिज मासिनु हुँदैन अथवा त्यो घाँस दाउरा ल्याउने ठाउँ, च्याउ टिप्ने ठाउँ हाम्रो जङ्गल हो, त्यसलाई पूर्ण रूपमा मासिन दिनु हुँदैन, जेनेरेट हुन दिनुपर्छ र हामीलाई खान पनि पुग्नुपर्छ भनेर उनीहरूले त्यसको संरक्षण पनि गर्दै आएका छन्। त्यसकारण प्रोटेक्टेड एरिया त्यो कारणबाट पनि जोगिरहेको छ भन्दैछन्। ह्युमन इकोलोजी र एथनोबायोलोजी फरक भए पनि एन्थ्रोपोलोजिस्टहरूको एउटा सब फिल्ड हो। फरक भए पनि तिनीहरूले आफ्नो ठाउँमा कम्युनिटिजहरूले गर्ने प्र्याक्टिसहरू चाहिँ लोकलले ल्यान्डस्केपहरू जोगाउन र म्यानेज गर्नका लागि पोजिटिभ रोल प्ले गरिरहेका हुन्छन् र त्यसको एन्थ्रोपोलोजिकल रिसर्च हुन जरुरी छ भनिएको छ। एन्थ्रोपोलोजिकल पर्सपेक्टिभमा कल्चर सेन्सिटिभ कुरा, इकोलोजिकल फ्रेन्डली कुराहरू छन्। उनीहरूसँग इकोलोजिकल नलेजेसहरू छन्। त्यो स्पेसिफिक रिजनको उनीहरूसँग धेरै डाइमेन्सनका नलेजहरू हुन्छ। त्यसभित्र ब्रान्चेसहरू छन्, जस्तै एन्थ्रोपोलोजिस्टले एथनोबायोलोजी अफ एग्रिकल्चर डाइभर्सिटीका कुराहरू पनि रिलेटेड हुन्छ भन्छन्। अर्को कल्चरल इकोलोजी छ। यो मेनली एउटा फिल्ड अफ एन्थ्रोपोलोजी हो। यो जुलियन स्टेवार्डको कन्टेम्पोरेरीहरूबाट र अलि अगाडि कग्निटिभ एन्थ्रोपोलोजीबाट सुरु भएको छ, तर स्टेवार्डबाट चाहिँ कल्चरल इकोलोजी सुरु भयो। अनि लेस्ली व्हाइट, रोय रेपोपर्ट, एन्ड्रयू बेधा, मार्भिन ह्यारिस एसेट्रा धेरै एन्थ्रोपोलोजिस्टहरूले यो काम गरे। उनीहरूको फोकस प्लान्ट जेनेटिक रिसोर्स र इकोलोजिकल नलेजेसहरूसँग रिलेटेड कुराहरू छन्। यस अन्तर्गत अर्को सब टपिक रहेको छ पार्टिसिपेटरी कन्जर्भेसन। यो भनेको पिपललाई एम्पावर गर्ने कुरा हो। पिपलको प्री मोडर्नदेखि नै अहिलेसम्मको एडाप्टेसन सिस्टमहरू सस्टेनेबल थियो, ती एन्डेन्जर अवस्थामा पुगेका छन्, तिनलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने खालका कुराहरू मोडर्निस्ट भर्जनबाट आए पनि एन्थ्रोपोलोजिस्टहरूले एउटा पिस्टन टाइपको इकोलोजी एन्ड इन्भाइरोमेन्टसँग मान्छेको लिङ्क हुन्छ, एडप्टेसन सिस्टमहरूको लिङ्क छ र त्यसलाई हेरेर गर्ने गर्छ। अर्को सब टपिक रहेको छ the politics of genetic research। यसमा पोलिटिकल इकोलोजीका कुराहरू पनि आउँछन्। इन्ट्रेस्टहरू डाइभर्जेन्ट भए पनि एन्थ्रोपोलोजिस्टहरूले आफ्नो कम्युनिटीको रक्षा गर्ने पर्सपेक्टिभमा एडभोकेसीको एङ्गलबाट उनीहरूले काम गर्न सक्छन्। जस्तै एउटा बायोलोजिस्टको लागि जेनेटिक प्लान्टको जेनेटिक रिसर्चको स्टडी गर्नु इन्ट्रेस्टेड हुन सक्छ। उसले क्लासिफिक्टरी नलेजको, टेक्जोनोमिकल नलेजको कुराहरू गर्छ। त्यसबाट उसले साइन्टिफिक नेम्सहरू आइडेन्टिफाई गर्छ। एग्रिकल्चरसँग रिलेटेड मान्छेले प्रोटेक्टेड एरियाबाट कतिपय वाइल्ड लाइफका कुराहरू, जेनेटिक रिसोर्सेसहरू मिस गर्न सकिँदो रहेछ भन्ने खालको कुरा गर्छ। कन्जर्भेसनिस्टहरू प्योरली प्रोटेक्टेड एरियासँग जोडिनेहरूले टुरिज्मको बेनिफिटको कुराहरू गर्ला अथवा नेचुरल इन्भाइरोमेन्टले कति अक्सिजन वा बायोडाइभर्सिटी प्रोटेक्ट गर्छ, प्लान्ट र एनिमल स्पेसिसको इन्टरडिपेन्डेन्टलाई कल्चरल इकोलोजिकल सिस्टममा रिलेटेड छ भन्ने कुरा आदि सबै फिल्डमा एन्थ्रोपोलोजिस्टहरूको केही न केही कन्ट्रिब्युसन हुनसक्छ। हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र एन्थ्रोपोलोजीसँग सम्बन्धित यस्तै जानकारीहरू प्राप्त गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।